नमस्कार।
नमस्ते।
तपाईँको छोटो परिचय दिनु न।
मेरो नाम चाहिँ सन्देश याङ्बो। म चाहिँ हाल अहिले आदर्श माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत।
र नेपालमै फर्स्ट टाइम दृष्टिविहीन चेस टुर्नामेन्ट भएको छ र त्यसमा तपाईँ पहिलो पनि हुनुभएको छ। कस्तो लागिरहेको छ?
मलाई चाहिँ अब यो चेस पहिलो पटक भएको अनि पहिलो पटक भएको यस्तो प्रतियोगितामा सहभागी भएर प्रथम स्थान हासिल गर्दा चाहिँ एकदम खुसी लागेको छ। अब स्कुलबाट त्यति धेरै अवसर नपाउने, विद्यालयको मुहारमा पनि केही अब खुसी देख्न पाइयो। हामीप्रतिको आशा बढ्यो। अब आशा छ उहाँले चाहिँ अब आउने यस्तै प्रतियोगिताहरूमा हामीलाई हल्का सहज गराइदिनुहुन्छ भन्ने, त्यो भएर खुसी नै छु। अब सबैलाई खुसी बनाउनु पाइयो, खुसी नै छु।
हजुर, तपाईँ चाहिँ अब फर्स्ट भएर चाहिँ तपाईँले पहिलो टाइम होला त्यो मेडल हात पारेर तपाईँ ट्रफी हात पार्दा चाहिँ कस्तो एक्सपिरियन्स भयो?
हजुर, यो चाहिँ अब मेरो लाइफकै हुन त पुरस्कार सम्मान नै हो, तर यो चाहिँ एकदम लार्ज स्केलमा पाएको चाहिँ यही हो। त्यही भएर एकदम धेरै खुसी लाग्यो। मेयर साहबसँग पनि भेट भयो, उहाँसँग पनि उयो अब सँगै फोटो खिच्न पाइयो। त्यो भएर चाहिँ एकदम मेमोरेबल छ लाग्यो मलाई चाहिँ।
अनि परिवारलाई यो सुनाउनु भयो कि भएन?
हजुर, परिवार, बाबा, आमा, बहिनीहरू सबैलाई सुनाएको, खुसी हुनुहुन्थ्यो। परिवारहरू पनि अब कङ्ग्रेचुलेसन्स दिइरहनु भएको थियो। आगामी दिनमा नि यस्तै प्रगति गर भनेर आशीर्वाद दिइरहनु भएको थियो।
अनि तपाईँ स्कुल आउनुभयो अनि तपाईँले सरलाई, हेड सरलाई सुनाउँदाको क्षण कस्तो लाग्यो? सरले के भन्नुभयो?
पहिला सुरु चाहिँ मैले यहाँ ब्लाइन्ड सेक्सनको टिचरलाई सुनाएँ। अनि सुनाउने बित्तिकै चाहिँ टिचर आएर चाहिँ जस एकदम एप्रिसिएट गर्नुभयो। अब राम्रो छ, राम्रो मान्छेले जहाँ पनि राम्रै गर्छ जस्तो एकदम मोटिभेट गर्नुभयो हामीलाई, जस हौसला दिनुभयो। अनि हाम्रो हेड टिचर सरले, प्रिन्सिपल सरले पनि भोलिपल्ट चाहिँ हामीलाई लाइनमा लगेर सम्मान चाहिँ गर्नुभयो। जस हामीलाई सबैतर्फबाट राम्रै रेस्पोन्स आयो यो क्षेत्रमा।
त्यो क्षणलाई सम्झिँदा कसरी व्यक्त गर्नु चाहनुहुन्छ?
धेरै खुसी लाग्छ। अब हाम्रो प्रिन्सिपल सरहरूले हामीलाई त्यस्तो अब प्रतियोगितामा गएर आउँदाखेरि चाहिँ सम्मान गरिदिनु भयो। धेरै खुसी लाग्छ।
तपाईँको नाम त अहिले सबै फर्स्टमा नेपालमा पहिलो पटकै यो प्रोग्राम भएको हो, होइन?
हजुर।
पहिलोचोटि नै तपाईँ फर्स्ट हुनुभएको, सबै गोरखापत्रहरूमा, अनलाइन खबरहरूमा चाहिँ धेरै छापिनु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई पहिला सुरु त धेरै धेरै धन्यवाद। उहाँले गर्दा अब अपाङ्गता भएका भाइ बहिनीहरू।